हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचनबाट मनुष्यको जीवन सिक्दै आइरहेका छौँ। मनुष्यको जीवन बारेमा अध्ययन गर्दैछौँ। मनुष्यको जीवन बारेमा बाइबलले बताएको कुराहरूलाई हामीले सिकिरहेका छौँ। यस अन्तर्गत आज हामीले विशेष गरेर मनुष्यको सृष्टिको बारेमा विभिन्न सिद्धान्तहरूले अलग अलग व्याख्या गरेको कुरा, बाइबलले मानव जातिको सृष्टिको बारेमा व्याख्या गरेको कुरालाई हामी हेर्नेछौँ। आउनु सबभन्दा पहिला मानव शास्त्रीय सिद्धान्तले के कुरा बताउँछ मानिसको सृष्टि बारेमा र त्यसले के प्रमाण दिएको छ र त्यसबाट बाइबलसँग हामीले त्यसलाई तुलना गरेर के कुरामा यसको भिन्नता पाइन्छ, यो कुरालाई हामी हेर्नेछौँ। नम्बर 1, मानव शास्त्रीय सिद्धान्त। मानवशास्त्रले मानव समाज, संस्कृति र सभ्यताको अध्ययन गर्ने गर्दछ। यसले मानव जाति जैविक प्राणी जटिल सङ्घर्षशील प्रक्रियाबाट विकास भएर मानव उत्पत्ति भएको हो भन्ने विश्वास राख्छ, जसले जङ्गली सभ्यताबाट सामाजिक व्यवहारमा परिवर्तन भएर विभिन्न भाषा, संस्कृति, समाजको संरचनामा विकास भएर मानव सृष्टि भएर आजको यो अवस्थामा आएको हो भन्ने विश्वास र दृष्टिकोण राखेको कुरा हामी पाउँछौँ। यसले प्राचीन मानिसहरूको हड्डी, खोपडी र हाडहरूको जीवाशयहरूको विकास भएको कुरा देखाएर प्रमाण दिएको हामी पाउँछौँ। मानवशास्त्रले दिएको विचारहरू जब हामी वचनहरूसँग, परमेश्वरको वचन बाइबलसँग तुलना गरेर हेरिन्छ, तब मानव बुद्धिमा आधारित भएर आफ्नो आत्मालाई शून्यता दिएको, आफ्नो आत्मालाई बिर्सिदिएको र आफूमा आत्मा भएको कुरालाई उसले व्यवस्था गरेको कुरालाई यो सिद्धान्तले हामीलाई दर्शाएको हामी पाउँछौँ। यसले भौतिक अवशेषको व्याख्या त दिएको हुन्छ, तर आत्मा र प्राणको चेतनाको बारेमा यसले राम्रोसँग स्पष्ट नदिएको कारण बाइबलले तपाईँ र मलाई असलमा मानव सृष्टिको बारेमा के हो भन्ने कुरा हामीलाई व्याख्या दिएको छ र यो कुरामा हामी स्पष्ट हुन जरुरी छ कि मानवशास्त्र सिद्धान्त र बाइबली वचनको सिद्धान्तमा के कुरा भिन्नता छ भन्ने कुरामा हामी एउटा आत्मा, प्राण अनि शरीरको कुरामा यसले मिस गरेको कुरा हामी पाउँछौँ र यो कुरा हामीले बुझ्न जरुरी छ। नम्बर 2 मा वैज्ञानिक दृष्टिकोणको सिद्धान्त, जसलाई उत्परिवर्तनको सिद्धान्त पनि भन्ने गरिन्छ। आधुनिक विज्ञान अनुसार मानिसको उत्पत्ति साना साना सूक्ष्म जीवहरूको क्रमिक विकासबाट विभिन्न प्रजाति हुँदै एक होमोसेपियन्सद्वारा मानिस बनेर आएको हो भन्ने कुरा राखेको हामी पाउँछौँ। यो होमोसेपियन्स लाखौँ वर्षको उत्परिवर्तनबाट मानिस बनेर आएको हो र यहीबाट मानिस बनेको हो भनेर उत्परिवर्तनको सिद्धान्तले हामीलाई बताएको हामी पाउँछौँ। अब यसले अझै प्रमाणित रूपमा के पनि बताउँछ भने मानिसहरूको पुर्खा हाम्रो वरपर रहेको चिम्पान्जी हो भनेर यसले प्रमाणसहित यो कुरालाई देखाएको हामी पाउँछौँ। तर यदि चिम्पान्जी समयकालसँग उत्परिवर्तन भएर प्रारम्भिक मानिसको विकास हुँदै जान्छ भने अझै पनि अरू बाँदरहरू किन मानिस बन्दैनन्? र अर्को कुरा मानिसमा आत्माको विकास भएर चेतनशील प्राणी भएर यसरी विकास गर्दै आउँछ भने बाँकी रहेको चिम्पान्जी र बाँदरहरूमा आत्माको विकास भएर चेतनशील प्राणी भएर किन विकसित हुँदैनन् भन्ने कुराले हामीलाई यो कुरामा स्पष्ट बनाउँछ। बाँकी रहेको बाँदरहरू किन ईश्वर रहित, आस्था रहित अनि आत्मा रहित उनीहरूले ईश्वर किन खोज्दैनन् भन्ने कुराले हामी यो कुरामा पनि स्पष्ट हुनु जरुरी छ कि उत्परिवर्तनको सिद्धान्तले पनि मानिसमा रहेको एउटा आत्मालाई आफ्नो सृष्टिकर्ता परमेश्वरलाई भुलेको कुरा यसबाट हामी बुझ्न सक्छौँ। त्यसैले हामी बाइबल वचन पढ्ने र विश्वास गर्नेहरूले यो कुरा बुझ्न जरुरी छ। अब हामी बाइबलीय सिद्धान्तबाट मानिसको उत्पत्तिको बारेमा हामी हेर्न गइरहेका छौँ। यसमा बाइबल परमेश्वरको आत्माको प्रेरणाबाट मानिसहरूद्वारा लेखिएको वचन हो। यो सत्य छ, सटिक छ, विश्वास गर्न योग्यको छ। यसमा मानिसको सृष्टिबारे यसरी लेखिएको कुरा उत्पत्ति 2:7 परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो, तिनको नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भए भनेर यो वचनले हामीलाई विश्वस्त दिलाउँछ। अझै उत्पत्ति 1 अध्यायको 27 र 28 पदमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो, नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाओ भन्नुभयो। त्यसैको अनुरूप मानिस बनेर यो पृथ्वीमा वृद्धि हुँदै फैलिँदै विभिन्न ठाउँमा बसोबास गर्दै आएको हो भन्ने कुरा बाइबलले हाम्रो व्यवहारिक जीवन र संसारको हरेक जाति, भाषा र संस्कृतिसँग यसले समेटेर वचनले हामीलाई प्रुभ गरेको कुरा हामी पाउँछौँ। यसमा पहिलो प्रमाण त मानिस आत्मिक चेतनशील प्राणी छ। यो कुराले मानिस आफै होइन परमेश्वरको सृष्टि हो भन्ने कुरा हामी संसारको जुनसुकै संस्कृति, भाषा, जाति भएका मानिसहरूले उनको हृदयमा ईश्वर भन्ने एउटा पुकार गरिरहेका हुन्छन्, एउटा ईश्वर छ भन्ने उनीहरूको एउटा आस्था र विश्वास गरिरहेका हुन्छन्। यसले यो कुरालाई प्रमाणित गर्छ कि मानिसमा एउटा चेतना छ, एउटा आत्मा छ, यसले परमेश्वरलाई खोजी गरिरहेको हुन्छ। भलै परमेश्वरलाई तिनीहरूले नजानेको भए पनि उनीहरूले परमेश्वर भन्ने पुकार चाहिँ उनीहरूको हृदयबाट आइरहेको हुन्छ। यसै कारण रोमी 2 अध्यायको 15 पदमा व्यवस्थाले चाहेका कुराहरू आफ्नो हृदयमा लेखिएको तिनीहरूले देखाउँछन्, तिनीहरूको आफ्नै विवेकले पनि गवाही दिन्छन् कि तिनीहरूका विचारहरूले कहिले दोस्याउँछन् र कहिले समर्थन गर्छन्। यसको मतलब हरेक मानिसले परमेश्वरलाई नजाने पनि, हरेक व्यक्तिले परमेश्वरको वचन बाइबलमा विश्वास नगरे पनि के ठिक हो के बेठिक हो भन्ने कुरा उसको हृदयबाट उसलाई ज्ञान दिएको छ, के गर्दा असल हुन्छ, के गर्दा खराब हुन्छ र के गर्नु राम्रो हो, के गर्नु नराम्रो हो भन्ने कुरा हरेक व्यक्तिको हृदयको पाटीमा त्यो नियम र व्यवस्था परमेश्वरले सृष्टि गरेर हालिदिनु भएको कारण हामी बाइबलको वचनले तपाईँ र म मानव जातिलाई परमेश्वरले नै सृष्टि गर्नुभएको हो भन्ने कुराको प्रमाण दिएको हामी पाउँछौँ। अब निष्कर्षमा हामीले यो कुरा बुझौँ। हामीले तिनवटा मुख्य मानव सृष्टिको सिद्धान्त बारेमा हेऱ्यौँ। पहिलो कुरा त मानवशास्त्रीय जैविक विकासवादबाट मानिस सृष्टि भएको भन्ने कुरा हामी हेऱ्यौँ। दोस्रोमा वैज्ञानिक उत्परिवर्तनको सिद्धान्त होमोसेपियन्स प्रजातिबाट मानिस बनेको हो भन्ने कुरा हामीले हेऱ्यौँ। र आखिरीमा सत्य बाइबलको वचनले सृष्टिकर्ता परमेश्वरले भूमिको माटोबाट मानिस बनाएको हो भन्ने कुरा हामीलाई वचनद्वारा दिएको छ र यो वचनमा हामी विश्वस्त छौँ र मानिस परमेश्वरको सृष्टि हो र मानिसले त्यो परमेश्वरलाई खोज्नु र त्यसलाई जान्नु, त्यसलाई बुझ्नु अनि चिनेर त्यसलाई विश्वास गरेर आफ्नो जीवनलाई असल बनाउनु पर्छ भन्ने कुरा हामी बाइबलको वचनहरूबाट सिक्दै जानेछौँ। यसमा मानिस परमेश्वरको सृष्टि माटोबाट हो भन्ने अझै दरिलो प्रमाण यसलाई मानिसको जन्म, मानिसको जीवन र मानिसको मृत्युले मुख्य रूपमा यस कुरालाई प्रमाण गरेर दिन्छ कि मानिस परमेश्वरको सृष्टि हो भन्ने कुरा। यो सबै प्रमाणित कुराहरूलाई हामी बुझ्नको लागि अर्को भिडियोमा तपाईले यसलाई हेर्न सक्नुहुनेछ। हामी सबैलाई यो बुझ्ने समझ र ज्ञान मिल्न सकोस् र हामीले उहाँलाई चिन्नु र जान्नु अनि विश्वास गर्नु महत्त्वपूर्ण मानिसको जीवनमा पहिलो कर्तव्य हो भन्ने कुरा हामी सबैले बुझ्न सकौँ।